हेलो साथीहरू, नमस्कार। आजको हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ विशेष गरेर हामीले वाटर सप्लाईबाट चाहिँ सोध्न सक्ने एउटा सब्जेक्टिभ क्वेसनहरू लिएर आएका छौँ। जुन चाहिँ आज के के भनेर सोधेको छ सब्जेक्टिभ क्वेसन हेरौँ। जुन चाहिँ ओल्ड क्वेसन पनि रहेको छ, सोध्न सक्ने क्वेसन पनि रहेको छ। ल वाटर सप्लाईबाट रहेको छ, जुन चाहिँ 5 मार्क्सबाट चाहिँ सोधेको, 5 मार्क्समा सोध्न सक्ने क्वेसन हो यो चाहिँ। कहिलेकाहीँ 10 मार्क्समा पनि सोधिला, तर अलिकति त्यो मार्क्स हेरेर तपाईँहरूले लेख्न सक्नुहुनेछ। ल आजको क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो what are the criteria for selecting a water source भनेर रहेको छ। हामीले चाहिँ what are the criteria for selecting a water source भनेर चाहिँ हामीले खानेपानीको मुहानहरू चाहिँ छनौट गर्दा चाहिँ ध्यान दिनुपर्ने मापदण्डहरू के के हो भनेर चाहिँ क्वेसनले सोधेको छ। तिनीहरूको बारेमा चाहिँ आज चाहिँ हेर्नुपर्ने हुन्छ। के के कुराहरूमा चाहिँ के के मापदण्डहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ त खानेपानी मुहानहरू चाहिँ बनाउँदाहरू अथवा छनौट गर्दाखेरि हामीले चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो अथवा मापदण्डहरूमा चाहिँ रहेका हुन्छन् भनेर रहेको छ। हेरौँ हाम्रो criteria for selecting water source भनेर रहेको छ। हाम्रो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ क्वान्टिटी अफ वाटर भनेर रहेको छ। हाम्रो चाहिँ पानीको मात्रा, अब पानीको मात्रा के कस्तो छ भनेर चाहिँ हेर्न पर्यो। जसमा चाहिँ source must provide enough water to meet the current and future demand भनेर रहेको छ। जुनमा चाहिँ मुहानमा चाहिँ अहिलेको र भविष्यको लागि चाहिँ पुग्ने गरी पर्याप्त पानीको मात्रा छ कि छैन भनेर चाहिँ त्यो पनि एउटा चाहिँ हेर्न पर्यो। त्यसको मात्राहरू चाहिँ के गर्नु पर्यो त, मात्रा हुनुपर्छ भनेर चाहिँ एउटा क्वान्टिटी अफ वाटर, त्यसको क्वान्टिटी हेर्नु पर्यो वाटरको। त्यस्तै रहेको छ। अर्को चाहिँ सेकेन्डमा रहेको छ क्वालिटी अफ वाटर। अब क्वालिटी वाटरको चाहिँ क्वालिटी के छ, पानीको गुणस्तर कस्तो छ भन्ने कुरामा रहेको छ। अब water should be safe or easily treatable for drinking and other uses भनेर रहेको छ। यो भन्नुको मतलब चाहिँ पानी पिउन र अरू कामका लागि चाहिँ सुरक्षित हुनुपर्छ र नत्र सजिलो सफा अथवा सजिलै चाहिँ हामीले ट्रिट गर्न चाहिँ के गर्न सकिने खालको चाहिँ हुनुपर्छ पानी चाहिँ, पानीको क्वालिटी चाहिँ भनेर रहेको छ। क्वालिटी अफ वाटर, पानीको चाहिँ क्वालिटी हेर्नु पर्यो भनेर रहेको छ। अनि अर्को छ हाम्रो चाहिँ रिलायबिलिटी भनेर रहेको छ। रिलायबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ भरपर्दो, त्यो पानी कतिको भरपर्दो छ अथवा विश्वसनीयता कतिको छ भन्ने कुरामा हुन्छ। त्यो भन्नुको मतलब source should have a consistent supply throughout the year including dry season भनेर रहेको छ। यसले वर्षैभरि विशेष गरी हिउँदे अथवा ड्राई सिजन भनेको चाहिँ हिउँदे सिजन हो। हिउँदे सिजनमा चाहिँ पानी लगातार आउने भरपर्दो हुनुपर्छ। जहाँ हिउँदोमा हाम्रो चाहिँ सुक्खा टाइम हुन्छ, त्यो टाइममा चाहिँ के हुन्छ त अलिकति लगातार आउने हुनुपर्दछ र मुहान चाहिँ सुक्न भएन भनेर चाहिँ हिउँदको बेला चाहिँ अलिकति मुहानहरू सुक्ने गर्छन्, त्यस्तो हुन भएन भन्ने एउटा चाहिँ विश्वसनीयता र भरपर्दो मुहान हुनु पर्यो। त्यस्तो ठाउँ चाहिँ हामीले चाहिँ त्यस्तो क्राइटेरिया चाहिँ हाम्रो मापदण्ड सेलेक्टिङ गर्नु पर्यो। वाटर सोर्सहरू चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले छनौट गर्नु पर्यो त्यस्तो ठाउँको पानीको सोर्सलाई भनेर रहेको छ। एउटा रिलायबिलिटी हुनु पर्यो। त्यस्तै अर्को चाहिँ एसेसिबिलिटी भनेर रहेको छ। अर्को चाहिँ हाम्रो 4 नम्बरमा छ एसेसिबिलिटी। अब एसेसिबिलिटी भनेको चाहिँ कस्तो भनेपछि हाम्रो चाहिँ सहजता, एकदमै पहुँचयोग्यता, कतिको सहज छ त त्यो पानी, त्यो सोर्सको, अब हाम्रो त्यो पानी पिउनको लागि अथवा कतिको अब पानीको लागि कतिको सहजता छ भन्ने कुरामा हुन्छ। Source should be reasonably easy to access and develop भनेर रहेको छ। जसमा चाहिँ हाम्रो चाहिँ मुहान भएको ठाउँमा पुग्न र त्यहाँ काम गर्न चाहिँ कतिको चाहिँ एसेसिबल छ अथवा सजिलो हुनुपर्छ, सजिलो छ भन्ने कुरामा यसले उ गर्छ। त्यो सजिलो हुनुपर्छ भन्ने हुन्छ। एसेसिबिलिटी भनेको चाहिँ जसमा चाहिँ हाम्रो मुहान भएको ठाउँमा पुग्न र त्यहाँ काम गर्न चाहिँ सजिलो हुनुपर्ने हुन्छ। हामीले चाहिँ सेलेक्ट गर्दाखेरि वाटर सोर्स हामीले सेलेक्ट गर्दाखेरि चाहिँ एकदमै पुग्न र काम गर्न सजिलो हुनुपर्ने हुन्छ। त्यस्तै अर्को छ पाँचमा छ cost development and maintenance भनेर रहेको छ। हाम्रो चाहिँ cost of development and maintenance भनेर रहेको छ। यो भन्नुको मतलब चाहिँ के भन्छ त निर्माण र मर्मत खर्च के कस्तो छ त्यो पनि हेर्न पऱ्यो हामीले चाहिँ। निर्माण र जसमा चाहिँ हाम्रो चाहिँ cost of development and maintenance भनेर रहेको छ। यसमा चाहिँ हाम्रो के हुन्छ, should be economical to develop the operate and maintenance भनेर रहेको छ। हाम्रो should be economical to develop operate and maintain भनेर रहेको छ। जसमा मुहान बनाउन र पछि मर्मत गर्न धेरै महँगो हुन भएन र अलि सस्तो बजेटभित्र चाहिँ हुनुपर्छ। जुन चाहिँ हामीले चाहिँ सोर्स अफ वाटर हामीले चाहिँ छनौट गर्दाखेरि त्यो सोर्स अफ वाटर हाम्रो वाटरको चाहिँ स्रोतहरू चाहिँ हामीले छनौट गर्दाखेरि चाहिँ के हुनु पर्यो त मुहान बनाउन र पछि मर्मत गर्न धेरै महँगो हुन भएन, सस्तो बजेटभित्र हुनुपर्छ भनेर चाहिँ कस्ट अफ डेभलपमेन्ट एन्ड मेन्टेनेन्सले भनेको हो। त्यस्तै अर्को चाहिँ हाम्रो डिस्टेन्स फ्रम the community भनेर रहेको छ। अर्को चाहिँ डिस्टेन्स फ्रम the community, अब चाहिँ मुहान बस्तीभन्दा चाहिँ कति कति दूरीमा छ भन्ने कुरामा भर भन्ने हुन्छ। हाम्रो चाहिँ डिस्टेन्स फ्रम the community, हामीले चाहिँ हाम्रो चाहिँ यो बस्तीको बाटोको दूरी कति हुनुपर्छ त्यो हाम्रो वाटर अफ सोर्सको चाहिँ भन्ने कुरा हो। Closer source reduce the transmission cost and losses भनेर रहेको छ। Cost and losses, closer sources reduce transmission cost and losses भनेर रहेको छ। यसले चाहिँ के भन्यो भन्दाखेरि मुहान बस्तीभन्दा चाहिँ जति नजिक भयो पाइपलाइनको खर्च र पानी खेर जाने सम्भावना के हुन्छ त उति नै कम हुने हुन्छ भनेर चाहिँ भनेको छ यो डिस्टेन्स फ्रम the कम्युनिटीलाई। त्यस्तै अर्को चाहिँ हाम्रो सेभेनमा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट भनेको छ। इन्भाइरोमेन्टल इम्प्याक्ट भनेको चाहिँ कस्तो भनेपछि इन्भाइरोमेन्टल इम्प्याक्ट हाम्रो चाहिँ वातावरणीय असर, हाम्रो वातावरणीय कस्तो असर छ भन्ने कुरा हो। हाम्रो चाहिँ मुहानको काम गर्दा चाहिँ त्यहाँको वातावरण र पर्यावरणलाई कस्तो असर गर्छ भन्ने कुरा दिएको छ। सोर्स तल source development should minimize harm to the ecosystem and surroundings भनेर रहेको छ। Source development should minimize harm to ecosystem and surrounding भनेर चाहिँ भनेको छ। जुन चाहिँ के हो त मुहानको काम गर्दा त्यहाँको वातावरण र पर्यावरणलाई चाहिँ के गर्छ त एकदमै कम असर पुग्ने खालको चाहिँ हुनुपर्छ त्यो वाटर अफ सोर्स भनेर रहेको छ। त्यही नै भनेको। त्यस्तै अब अर्को पोइन्ट 8 नम्बरमा छ हाम्रो चाहिँ लिगल एन्ड सोसियल एक्सेप्टेबिलिटी भनेर रहेको छ। लिगल एन्ड सोसियल एक्सेप्टेबिलिटी जसमा चाहिँ हाम्रो चाहिँ कानुनी र सामाजिक स्वीकार्यता, जुन कानुनी रूपमा चाहिँ र सामाजिक स्वीकार्यता सबैले स्वीकार गर्ने ठाउँ हुनु पर्यो, सबैले कानुनी रूपमा पनि एकदमै मिलेको ठाउँ हुनु पर्यो भनेर चाहिँ भनेको छ। Water right and the community acceptance should be considered भनेर रहेको छ। जसमा चाहिँ पानीको अधिकार अथवा कानुनी कुराहरूमा चाहिँ झमेला हुन भएन र त्यहाँको समाजले बस्तीले त्यहाँ मुहान प्रयोग गर्न स्वीकार्य हुनु पर्यो। त्यहाँको मुहानको पानी हामी खान्छौँ, त्यहाँको मुहानको पानी ल्याउँदा ठिक हुन्छ भन्ने खालको चाहिँ त्यहाँको स्वीकार, त्यहाँका मान्छेहरूले जुन चाहिँ त्यहाँका त्यो बस्तीका मान्छेहरूले चाहिँ त्यहाँको समाजले चाहिँ के गर्नु पर्यो त अलिकति स्वीकार्य हुने ठाउँ हुनु पर्यो जुन चाहिँ वाटर अफ सोर्सको लागि चाहिँ। ल त्यस्तै अर्को चाहिँ हाम्रो चाहिँ पोइन्ट 9मा रहेको छ suitable of terrain and geology भनेर रहेको छ। Suitability of terrain and geology भनेर भनेको छ। जसमा चाहिँ के हो भन्दाखेरि जमिन र भूगोलको अनुकूलता भनेर, जमिन र भूगोलको अनुकूलता कतिको छ त, मुहान भएको ठाउँको जमिनहरूको बनोट कस्तो छ भन्ने कुरा हुन्छ। Source must be compatible with the local geology and the topography भनेर रहेको छ। के हुन्छ, source must be compatible with the local geology and the topography भनेर रहेको छ। जसमा चाहिँ हाम्रो के हुन्छ, मुहान भएको ठाउँको जमिनको बनोट र भूगोल प्रोजेक्टको लागि सुरक्षित र उपयुक्त हुनुपर्छ हाम्रो वाटर अफ सोर्सको लागि भनेर चाहिँ हाम्रो पोइन्ट नम्बर 9ले भनेको छ। त्यस्तै अर्को छ 10मा रहेको छ पोटेन्सियल फर फ्युचर एक्सपान्सन भनेर रहेको छ। के हो त पोटेन्सियल फर फ्युचर एक्सपान्सन भनेको चाहिँ भविष्यमा थप गर्न सकिने सम्भावना के कस्तो छ, भविष्यमा चाहिँ अब अहिले त पानी छ र पछि नआउन सक्छ भन्ने कुराहरूमा पनि के गर्नुपर्छ त हेर्न पर्ने हुन्छ। हामीले चाहिँ वाटर अफ सोर्स हेर्नका लागि चाहिँ potential for future expansion should allow for future increases in water demand भनेर रहेको छ। जसले भविष्यमा चाहिँ हाम्रो कुनै अब जनसङ्ख्याहरू बढेर पानीको माग धेरै भयो भने यही मुहानबाट चाहिँ हामीले चाहिँ थप पानीहरू आपूर्ति गर्न सकिने क्षमता छ कि छैन भन्ने कुराहरू पनि त्यो सोर्समा हेर्नु पर्यो। त्यो क्षमता चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो जुन चाहिँ त्यो क्राइटेरियालाई मापदण्ड चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो एरिया त्यो क्षमता हेर्नुपर्ने हुन्छ पछिको लागि पनि। पछि जनसङ्ख्या बढ्यो भने चाहिँ पानी पनि धेरै चाहिन्छ, त्यो पछिको लागि पनि पानी आउने सक्ने छ कि छैन अहिलेको लागि मात्रै हेरेर भएन। त्यस्तो हामीले चाहिँ मापदण्डहरू हेरेर चाहिँ हामीले चाहिँ के गर्छौँ त, हामीले चाहिँ खानेपानीको लागि सोर्सको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ त मापदण्डहरू चाहिँ पुरा गर्नुपर्छ। यहाँ खानेपानीको मुहान छनौट गर्दा चाहिँ हामीले यी कुराहरूको चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यी मापदण्डहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ खानेपानीको मुहान अथवा वाटर सोर्सलाई चाहिँ हामीले चाहिँ छनौट गर्नुपर्ने हुन्छ। ल आजको भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट भने गर्नुहोला। ल अब फेरि नेक्स्ट भिडियोमा चाहिँ भेटौँला। हस्, धन्यवाद।